आहा बाबु, तिम्रो धुन चाहिँ साह्रै मिठो, तर स्वर चाहिँ अलिकति पुगेन।
अघिदेखि पान काँथुर काँथुर भइरहेको थियो, अझै अझै मिलो।
बाबुले त आउने बित्तिकै गुरु दक्षिणा दिनुभएछ नि त मलाई।
गुरुजी यसलाई गुरु दक्षिणा भन्दा पनि पैसा दिएको छैन, गुरु थोक्छिन भनौँ न।
हजुर, अनि सङ्गीत सिक्ने बाबु नै हो?
म यो गुरुजी,
मेरो बाबा, मेरो राजा, वाह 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 वाह, सङ्गीत सिक्ने आउनुभएको।
मै हो, मै गुरु।
सङ्गीत सिक्नु अगाडि त एउटा कुरा सोध्नु पर्ने थियो, फिस चाहिँ ल्याएको छ कि छैन?
सुन्नु गुरुजी, फिस चाहिँ होइन, हिजो बेलाको अलिकति मटन छ गुरुजी, त्यसले भन्छ।
पैसो भने के पैसो?
अनि सिकाएपछि दिने होला नि त गुरुजी पैसा त।
अलिअलि बोनी त गर्नु पर्यो नि त बाबु।
ए बोनी गर्नुपर्ने गुरुजीलाई दाहिनेबाट बोनी गरौँ कि देब्रेबाट बोनी गरौँ?
बाबु पनि मजाक गर्छ। पैसा भनेको त के हो र, हातको मैल त हो। पैसा त मिलाउला मिलाउला, गीत चाहिँ सिक्ने बाबुलाई है। ल गीत सिकाउँदा बाबु, ल रेडी हो बाबु?
सिक्ने गुरुजी, सो रेडी।
अनि बाबु पहिला कहीँ गएको छौ?
कति गएको छ गएको छैन म त, कति गएको छ गएको छ।
हो गएको छौ। कहाँ कहाँ गएको छौ?
पोखरा गएको छ, मुस्ताङ गएको छ, अस्ति त उहाँ के अरे हाम्रो इलाम पनि पुगेर आइरहेको। अब फिल्म जाने कुरा छ, सरको समय छ भने
त्यस्तो गएको भनेको होइन के, गीत चाहिँ गाएको छौ भने के?
गीत चाहिँ गएको छैन गुरुजी, छैन।
गीत गाएको छैनौ?
यो कुन जिल्लामा पर्छ गुरुजी? म्यापमा पनि रहन्छ।
मैले भनेको यसरी धुन बजाएर गाना गाएको छौ भने के?
ए गुरुजी ठोक्यौँ
अभि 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 अभि
ठोक्यौँ गुरुजी, ठोक्यौँ। अनि सुरतालमा गाउन जाने हो किन सिक्न आउँथेँ म? नजाने घर त सिक्न आएको नि गुरुजीलाई। हानिदिउँ हानिदिउँ।
अभि हानिसकेपछि हानिदिउँ रे।
म त यस्तै गुरुजी, मेरो पारै यस्तै, कसैले क्विक रेस्पोन्स गर्न नि दिइहाल्छु। लुट्दिउँ
ए, त्यस्तो गर्ने हो? गुरुलाई त्यस्तो गर्दो रहेछ।
नगरौँ, खुट्टा ढोक्ने सुरुमै।
खुट्टा ढोक।
लु गुरुजी,
गुरुको खुट्टा ढोक भनेको।
ए गुरुको खुट्टा, ल गुरुजी।
ठिकै हो, ठिकै हो। उहाँको खुट्टा ढोक्नु र मेरो खुट्टा ढोक्नु नि एउटै हो। हाम्रो त लेभलै एउटै छ,
ए तपाईँहरूको लेभलै एउटै छ।
लेभलै एउटै छ है।
राम्रो गुरुजी, राम्रो राम्रो।
ल बाबु, अब के गीत सिक्ने त होला नि होइन बाबु?
सिक्ने गुरुजी, गुरुजी गीत चाहिँ सिक्ने कि सुरुमा भोकल टेस्ट गर्नु पर्ला गुरुजी।
कि के? हो ल, यो चाहिँ गजबको कुरा। भोकल टेस्ट त गर्नु पर्यो नि त।
गरौँ गुरुजी, गरौँ है।
ल भोकल टेस्ट गरौँ त। ल
ल सरको भोकल टेस्ट सुनौ त।
मेरो तिम्रो पो भोकल टेस्ट दिने हो त नि।
अनि सिक्न आउने मान्छे त यसै राम्रो गाउँदैन, गाउनेले चाहिँ कस्तो सिकाउँछ त्यो थाहा हुनु परेन।
त्यो पनि ठिक हो, त्यो पनि करेक्ट कुरा हो, करेक्ट कुरा हो। बाबु कुरा मलाई चित्त बुझ्यो। ल बाबु, म एउटा गीत गाउँछु, पछि पछि तिमीले पनि गाऊ है त।
ओके गुरुजी।
ल है, रेडी हो बाबु? एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। लगाउ त बाबु।
मेरो पालो गुरुजी।
हो,
छवटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
छवटा होइन के बाबु, एउटा मान्छेको।
ए गुरुजी ठोक्यौँ। छवटा मान्छेको मायाले कति फरक पर्दछ
तेरिका बाबु गीतै मिलेन के, छवटा होइन कि एउटा मान्छेको।
ए गुरुजी तपाईँको पालामा एउटा थियो, मेरो छवटा गर्लफ्रेन्ड छ नि।
दामी दामी।
छवटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
अनि बाबु यहाँ गीतसँग मिलेन नि त।
गीतसँग नमिलेर के भयो, मेरो जीवनसँग त मिल्यो नि त।
सही।
एउटा मान्छेको मायाले कति।
भएन के बाबु, यो भएन, तेरिका भएन यो।
ए गुरुजी ठोक्यौँ।
तेरिका छिन छिनमा ठोक्दिउँ भन्छ, विप्लवको मान्छे हो कि के हो?
गुरुजी विप्लवको चाहिँ होइन, छजनाको डिप्लवको चाहिँ मान्छे हो म।
तर ये बाबु,
हो
छ छजना है, छजना कसरी पटायो?
गीत गाएर गुरुजी, गीत गाएर पठायो गुरुजी, यही स्वरमा।
गीत गाएर? यो स्वरमा कसरी?
अब सबैको अगाडि गएर दुईचोटि गीत गाउँथेँ, बरु अबबाट गीत नगाउनु तपाईँसँग बिहे गर्छु भन्न थाल्यो। हजुर गुरुजी।
अनि ए बाउ, यो छ छजना म्यानेज चाहिँ कसरी गर्छ हो?
राजनीति गुरुजी, राजनीति।
राजनीति कसरी?
अब छजनालाई चितवनमा राखेको छु हेर्नु है, 3जना भरतपुरमा, 3जना नारायणघाटमा। आनन्द, म त यता गोर्खातिर आएर उठिहाल्छु नि।
अनि तिमी चाहिँ भनेपछि बाबु प्रचण्डै बन्ने लक्षण रहेछ।
प्रचण्ड होइन कि गुरुजी, म एउटा राम्रो सिङ्गर निस्किन चाहन्छु। मेरो यो सुर कतातिर हराइरहेछ खोजिदिनु पर्छ तपाईँले।
ए बाबु, सुर पनि के उडु सर खोजेर भेटिनलाई?
ए गुरुजी, खोजेर भेटिन्न, खोजेर भेटिन्न। खोज्ने मान्छे राम्रो चाहिन्छ गुरुजी। 100 वर्ष अगाडि हराएको टुकुचा खोला पनि भेटिँदो रहेछ।
साह्रै राम्रो व्यङ्ग्य गर्यो, साह्रै राम्रो व्यङ्ग्य गर्यो, समय सान्दर्भिक व्यङ्ग्य गर्यो बाबु तिमीले।
अनि
तिमी त कमेडीतिर लाग्नु पर्ने मान्छे रहेछ नि बाबु।
ल त्यो पनि गर्छ नि गुरुजी।
ए कमेडी पनि गर्छौ?
गुरुजी, अब गीत गाउन भनेर स्टेजमा चढ्यो, हे भने कि मान्छे हाँसेर डल्लो पर्छन् भने
ए हो र, कसरी? ओहो, गाह्रो छ, गाह्रो छ बाबु।
त्यता दिनु पनि गुरुजी म त गरौँ।
ल अब बाबुलाई मेरो गीतले भएन है, यसो गरौँ, बाबुको आफ्नै कुनै गीत छ?
मेरो आफ्नै गीत छ गुरुजी। अब कुन भाषा गाउँ? रात्रि भाषा गाउँ कि मातृभाषा गीत गाउँ?
के रातृभाषा र मातृभाषा भने के हो बाबु?
रात्रि भाषा भनेको चाहिँ रातिमा सुत्दाखेरि निस्किने आवाज, मातृभाषा भनेको दिउँसोमा हिँड्दाखेरि टक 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 निस्किने आवाज।
त्यस्तो है?
यस्तो
यसो गरौँ त, रात्रि सुनौँ त, रात्रि सुनौँ त, ठोकौँ ल।
रात्रि। ल यहाँ ठोक्नु त।
ए बाबु, रात्रि गीत सुनाउँछु भने कहाँ घुरेको?
रात्रि भाषामा निस्किने सङ्गीत त यही त हो गुरुजी।
यसलाई त घुरेको भन्छ नि।
घुरेकै भन्छ यही हो गीत। मेरो यो घुराइ नै गुरुजी, नेपालको 6जना सङ्गीतकारले बिचमा राख्नु पर्यो भने यसरी लाइन्छ मान्छेहरूको। मैले भ्याउँदिनँ तपाईँकोमा आयो भने।
ए बाबुलाई गीत सिकाउन मैले सक्दिनँ जसलाई, बाबुलाई सुरको अलिकति सुर पनि छैन के बाबुको।
ए गुरुजी ठोकिदिउँ ठोकिदिउँ ठोकिदिउँ।
ए बाबु, ए बाबु, ए बाबु, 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 त्यसो नभन न।
गुरुजी गुरु।
बाबुको चाहिँ यस्तो के, मैले देखेको प्रब्लम चाहिँ बाबुको चाहिँ सुर रहन्छ, तर अलिकति गला घुमायो भनेदेखि चाहिँ राम्रो हुन्छ है।
के
गला घुमायो भने चाहिँ राम्रो हुन्छ।
के होला गुरुजी? घुमाउँदैमा राम्रो हुन्छ, घुमाउँदैमा राम्रो हुन्छ, घुमाउँदैमा राम्रो हुने भए अस्ति छिमेकीकी स्वर्णसिंहलाई मैले गएर नगरपल्ट घुमाएको थिएँ, फर्केर आउँदाखेरि ढाड भाँचिने गरी भेटेँ। राम्रो हो, राम्रो हो, राम्रो हो।
राम्रो भएन,
घुमाउँदैमा राम्रो हुन्छ गुरुजी, घुमाउँदैमा राम्रो हुनु भयो कि हिजो त्रिपुरेश्वर चोकमा बाइक लगाएँ, ट्राफिक देखेर यता घुमाएको, यता पनि ट्राफिक, राम्रो हो,
त्यो पनि राम्रो भएन, राम्रो।
राम्रो हो। घुमाउँदैमा राम्रो हुँदैन गुरुजी। घुमाउँदैमा राम्रो हुन्थ्यो भनेदेखि 32 एपिसोडसम्म पैसा नदिकन भण्डारीले हामीले कति घुमाएको छ, राम्रो हो।
यो कुरा त मलाई पनि चित्त बुझ्यो है बाबु, मुख पनि छाड्दिने हो कि के हो?
हजुर।
के गरायो, के गरायो फेरि?
अब नेपाल टेलिभिजनबाट जान्छ, सेन्सर हामीले गरिदिएको नि यहाँ।
ल ठिक छ बाबु, अब घुमाउन जान्दैनौ भनेदेखि चाहिँ यसो गरौँ त, तानेर गाउ, तानेर गाउ।
गुरुजी तानेर त्यही त कति बेलादेखि गुरुले यो भन्नुहुन्छ भनेर खोल्तीमा राखिरहेको थिएँ।
के तान्न आँटेको?
चुरोट
चुरोट तान भनेको हो त, स्वर तानेर गाउ भनेको नि।
स्वर नतान्ने गुरुजी, त्यो ब्रान्डमा फिल्टरै हुँदैन।
किन? ए आमा, यो बाबुलाई त साह्रै गाह्रो रहेछ बाबु। तिमीलाई मैले कसरी सङ्गीत सिकाउने? अब आइहाल्यौ होइन, अब अलिअलि त सिकाउनु परिहाल्यो। ल यसो गरौँ, म एउटा आफ्नो गीत यहाँ गाउँछु, त्यसपछि तिमीले पनि त्यसलाई अलिअलि फलो गर है त।
सिकाउनु गुरुजी। ओके गुरुजी,
हो के मेरो बाबु है, अब त राम्रो गाउँछु मेरो है, है अब चाहिँ गाउँ है बाबु है।
ओके गुरुजी, ओके गुरुजी।
ल ल। शिशिरयामको जाडोमा पनि फुल्दछ फुल विश्वासको। ल गाउ त बाबु, गाउ त गाउ।
यो गीत गाउनु गुरुजी। शिशिरियामको जाडोमा पनि सिरक ओढ्ने गुम्लुङ।
सिरक ओढ्ने होइन नि, विश्वासको फुल फुलाउने हो के?
ए गुरुजी, हावा गरेर हेर्नु नि, शिशिरको फुल हुन्छ, विश्वासको फुल हुन्छ, विश्वासको फुल हुन्छ गुरुजी, विश्वासको फुल हुन्छ।
अब गीतैमा त्यही छ त अनि।
गीतमा मिल्नु पर्यो नि। शिशिरियाम कस्तो राम्रो गरे, शिशिरियामको जाडोमा पनि सिरक ओढ्ने गुम्लुङ।
बाबु यस्तो गरौँ बाबु, मेरो गीत पनि तिमीलाई भएन छोएन, तिम्रो आफ्नै कुनै गीत छ भने त गाउनु त बरु।
मारे मारे।
मेरो गीत गुरुजी एउटा शास्त्रीय गाउँछु गुरुजी म।
शास्त्रीय?
शास्त्रीय।
ओहो, शास्त्रीय गाउन आउँछ?
शास्त्रीय हो।
ल गाउ त, गाउ त।
त्यहाँ हेर्नु त्यहाँ।
ल।
मिलेन लेभल तेरो बाबु बोलाए, मिलेन लेभल तेरो बाबु बोलाए।
यो ए चाहिँ के गरेको बाबु, सुर पक्रेको?
के को सुर पक्रिनु? बिहान माछासँग भात खाएको, माछा काँडा अड्केर झार्नु खोज्यो। ए तपाईँले झारिदिनु नि। ए झार झार झार।
झऱ्यो?
मारे।
गुरुजी।
ए बाबु।
गुरुजी। गुरुमा त च्वाक रहेछ नि। गुरुजी। ला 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 ला।
ए
ला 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 ला।
गुरामा च्वाक लाग्यो।
गुरुमा च्वाक रहेछ।
भाइको त सुर मात्र राम्रो होइन, आँखा पनि नराम्रो रहेछ।
किन गुरुजी?
उहाँसँग त हुँदैन।
किन?
उहाँ त टाँसिहाल्छ।
ओ त्यस्तो गुरुजी?
त्यस्तो हो, त्यस्तो हुँदैन।
सङ्गीत सिक्यो, सङ्गीत।
सङ्गीत सिक्यो, त्यहाँ ध्यान नदियो बाबु।
सङ्गीत सिक्यो।
बाबुलाई अब कसरी सिकाउनु होला मैले? बाबुले पहिला कोहीसँग गीत सिकेको छ हौ?
मेरो त गुरुहरू हुनुहुन्छ नि गुरुजी।
गुरुहरू हुनुहुन्थ्यो?
गुरुहरू हुनुहुन्छ।
को को हुनुहुन्थ्यो?
आदरणीय नारायण गोपाल, आदरणीय भक्तराजजी।
आहा, आहा,
हो, उहाँको गीत नचिन्ने दुर्गेश थापा चाहिँ मेरो गुरु।
दुर्गेश थापासँग गीत सिक्नु भएको तपाईँले?
एकदम, एकदम गुरु।
एकदम राम्रो, एकदम उत्कृष्ट, ठ्याक्कै जोडी मिल्दो रहेछ तपाईँको र दुर्गेशको जोडी भनेको त हर्क साम्पाङ र ढुङ्गाको जोडी जत्तिकै रहेछ। साह्रै राम्रो, साह्रै राम्रो।
साह्रै राम्रो गुरुजी।
यसो गरौँ बाबु, मबाट चाहिँ भएन, यसो गरौँ, दुर्गेशजी कहाँ गएर अलिअलि गीत सिकेर अनि आफै प्र्याक्टिस गर्नु न है।
हजुर।
म चाहिँ अलिक तरकारी सरकारी किन्नु छ, म चाहिँ लागेँ, फिस पनि चाहिएन बाबुको अनुहार हेरेर मलाई फिस पनि चाहिएन है, देला जस्तो लागेन बाबु, म चाहिँ लागेँ, दुर्गेशसँग सिक्नु न है।
ए गुरुजी, गीत नसिकाउने?
गीत त अहिले गीत सिकाउने, गीत सिकाउने, सिकाउने, सिकाउने,
ए गुरुजी,
हान्दै हान्दै।
सिकाउने, सिकाउने।
हुन्छ नि मदन, कहाँ त्यस्तो भन्नु हुँदैन।
नमस्कार, नमस्कार आलोक जोशी, नमस्कार। नमस्कार आलोक जोशी, नमस्कार, नमस्कार आलोक जोशी, नमस्कार, नमस्कार
नमस्कार, नमस्कार,
नमस्कार नमस्कार
नमस्कार,
नमस्कार हजुर,
नमस्कार
नमस्कार, नमस्कार, नमस्कार,
नमस्कार, नमस्कार दिदी,
नमस्कार नमस्कार
नमस्कार,
नमस्कार, नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
विशालजी height.
बिनाजु।
How are you guys?
Are you guys fine?
A
ए सुरु गरौँ है त। स्वागत छ दर्शकवृन्दहरू, हामी राधेश्यामको तर्फबाट यो कार्यक्रममा म राधे बोलो हरि हरि।
म श्याम, बोलो हरि हरि।
दर्शकवृन्दहरू, तपाईँलाई आज थाहा भइसकेको छ हाम्रो कार्यक्रम भनेको अहिले नेपालमा मात्र नभइकन इन्टरनेसनली नम्बर 1 भइसकेको छ।
दाइ, इन्टरनेसनल कसरी?
दुबईमा एउटा भाइले हेर्दै रहेछ कि
त्यति मात्रै नभएर हाम्रो यो कार्यक्रम टेलिभिजनमा आइसकेपछि नेपालमा टिभी खरिद गर्नेहरू ह्वात्तै बढेका छन्।
सही हो।
हो र, त्यस्तो लोकप्रिय भए
लोकप्रिय त होइन, हाम्रो अनुहार देखेपछि टिभी फोर्दा रहेछ, नभए किन्नु परेन।
आग।
हेरेर हामीले नै हान्दो।
हान्छन् दाइ।
ओहो,
यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्दा खबर बताउने कार्यक्रम हो। म यसमा अन्धा खबर बताउँछु,
म धुन्दा खबर बताउँछु दर्शकवृन्दहरू, हाम्रो आँखाबाट ऐरे गैरे नत्तु खैरे कोही पनि भाग्न सक्दैन, मेरोबाट ऐरे गैरे।
मेरोबाट नथु खैरे। अब केही पनि ढिला नगरी लागौँ राष्ट्रिय खबरतर्फ। पहिलो राष्ट्रिय खबर, स्ट्यान्डअप कमेडियन हिमेश पन्त यसपटक स्वतन्त्र पार्टीबाट उम्मेदवारमा उठ्ने भएका छन् र बाँकी मान्छेहरूले उसलाई भनेका छन्, यो पटक त केटाले हँसायो यार।
मार्यो। ए ल रुवायो पनि।
दाइ, दाइ किन रोको?
किन नरुनुहुन्छ नि, आफैसँगैको साथी चुनावमा उठे, मलाई चाहिँ यहाँ बिहान उठ्न नि गाह्रो हुन्छ।
मेरै जस्तो हालत रहेछ, बिहान उठ्न गाह्रो।
उही बेला झगडा नगरेको भए त हामी बेस्ट फ्रेन्ड हुन्थ्यौँ नि। अहिले हेर त चट्ट जितिहाल्यो भने मलाई कति फाइदा हुन्थ्यो, बेकारै झगडा गरेछु मैले हिमु।
ए दाइ, ए दाइ, हिमेशको त्यति नै माया लागेको भने फोन गरेर सरी भन्दा भइगयो त।
हजुर। ए फोन गरेर सरी भन्ने मेरो इज्जतले देला?
गरिदिने छ र इज्जत।
ए छैन पो त है। एक कल हान्नु पर्यो। कति हो नम्बर पनि? Himesh Pant dial. Hello
Hello bro,
ए मेरो हिमु, के छ हिमेश?
भन न ब्रो। ठिक छ ब्रो।
मेरो हिमेश बेबी,
भन न ब्रो, को ब्रो?
म तिम्रो Sajan Shrestha।
Sajan Shrestha? Wrong number bro, wrong number.
ए रङ नम्बर होइन, रङ नम्बर होइन। कस्तो यसले मलाई के भनेर बोलाउँथ्यो यार। म ध्रुवे, ध्रुवे
Dhurve भनेको लुइटेल हो ब्रो।
होइन, ध्रुवे हात्ती।
ए ओ भन न ब्रो यार, कति कामले फोन गर्यौ, तिम्रो र मेरो त दुश्मनी छ नि ब्रो।
है त्यस्तो कुरा नि गर्छन् साथीभाइ भएपछि, दुश्मनी कुरा गर्छन्, मनमा त्यस्तै रिस छ भने त मलाई सरी भने भइगयो नि।
के रे ब्रो?
ए होइन, म भने म तिमीलाई सरी भन्छु, I'm sorry भन्नलाई फोन गरेको कि।
ल ल ब्रो, काम चाहिँ के थियो ब्रोको भन न ब्रो।
हेर त ल, हेर, साथी भएर कामको कुरा गर्छ, कामले फोन गर्छ त साथीलाई। तिमी र म त गुच्चा खेलेर हुर्केको साथी होइन?
गुच्चा खेलेर हुर्केको सजन ब्रो, तिम्रो र मेरो चिन्जा नै 2 वर्ष भयो, कहाँबाट गुच्चा खेल्यो हामी फेरि?
तेरिका, तिमी धादिङमा गुच्चा खेल्थ्यौ, म काठमाडौँमा गुच्चा खेल्थेँ, सँगै पो नखेलेको हो त, गुच्चा खेलेर त हुर्केकै होइन त।
ब्रो सजन ब्रो, म अलिकति बिजी छु यस्तो बखत।
हजुर हजुर, होइन होइन, मैले त सुनेको त तिमी त चुनावमा उठ्न आँटेको छौ रे होइन, बधाई दिनलाई फोन गरेको क्या मैले त।
Thank you so much bro यार, thank you so much.
अनि जित्ने चान्स कति छ?
जित्ने त चुनाव हो ब्रो, भन्न सकिन्न ब्रो यार, जे पनि हुनसक्छ ब्रो।
ए जित्ने चान्स छैन?
अलि छैन ब्रो।
जित्दै नजित्ने क्या, मेरो सरी फिर्ता ले।
सजन ब्रो, सजन ब्रो, मैले मन्त्री पो भर छैन भनेको सांसद त ढुक्क हो नि ब्रो म त।
ए सांसद चाहिँ जितिन्छ? ए हो र? ए त्यो त राम्रै कुरा हो नि है हेम साथी।
फोन राख म्याट खास्ने। दाइ दाइ कुरा हो के भन्नु?
हजुर कुरा भयो। उसले सरी पनि मैले माफ दिएँ,
उसले चाहिँ सरी भन।
उसले सरी पनि मैले माफ दिएँ।
ए ठिक छ ठिक छ। यो खबरपछि लागौँ हो अन्तर्राष्ट्रिय खबरतर्फ।
लागौँ लागौँ।
अन्तर्राष्ट्रिय खबर के छ भने हिजो भर्खर प्राप्त भएको समाचार अनुसार चाइनामा ठुलै घटना घटेको छ।
यो कस्तो खबर हो? के घटेको छ त्यो नि भन्नु पर्यो नि त नि।
समाचार वाचक टिभीमा आएर रिसाएर भन्दै थियो दाइ, त्यहाँ के न के भएकै हुनुपर्छ दाइ।
यसका साथसाथै लागौँ अब अर्को अन्तर्राष्ट्रिय खबरतर्फ। हाम्रो मन्त्रालयमा अहिले देशको विषयमा लिएर ठुलो चर्का चर्किनै परेको छ।
टिभीबाट हात बाहिर निस्किसक्यो।
दाइ यसमा अन्तर्राष्ट्रिय के भयो?
अन्तर्राष्ट्रिय हस्तक्षेप।
वाह दामी दामी। अब लागौँ अर्को खबरतर्फ। अब हाम्रो अर्को खबरको पालो भएको छ मौसम।
मौसम, वाह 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 वाह, मौसम मौसम मौसमको कुरा गर्दा गर्दैखेरि अहिले दसैँ सकेर जाडो महिना सुरु भएको छ। जाडो महिना सुरु भएसँगै नेपालमा जनसङ्ख्या वृद्धि हुने हाम्रो वैज्ञानिकहरूको भनाइ छ।
जाडो आएसँगै जनसङ्ख्या वृद्धि कसरी हुन्छ?
अब त मोरो बिहा नगरेकोलाई के थाहा, यो त बिहा गरेहरूलाई पो थाहा हुन्छ त जाडो महिनामा के हुन्छ होइन। होइन दिपा, ए दिपा भन्नु होइन त अडियन्स। ल
ए अब लागौँ खेल समाचारतर्फ। तिहारको माहौलमा देउसी भैलो खेल्नेको हुइचो लागेको छ। यसै क्रममा देउसी भैलो खेल्न आउनेले भने जति रकम नदिएको भनेर घरबेटीलाई कुटेका छन्।
साह्रै कुटेछन्,
कुटे नि दाजु, यहाँ पनि कुटे, यहाँनिर पनि, यहाँ निलो डामै छ दाजु, यहाँ कुटे दाजु।
तँलाई पो कुटे। ए तेरि अनि पैसा दिनु पर्दैन त।
दिएको नि दाजु 10-10 हजार कसले माग्छ भैलो खेल्न आउँदाखेरि? आफैले 3टा 5को नोट नदेखेको वर्षौँ भइसक्यो दाजु। केटाकेटी आइहाल्यो, दिउ न त भनेर 2 रुपियाँ दिएको, उडेर आएर यहाँ हान्यो नि दाजु।
त्यत्रो हान्दा नि के गरिनस्?
के गर्नु दाजु, गर्न त मन थियो नि, बेहोस भइहालेछु। तर नि दाजु, यदि तिमीहरूले यो टिभी हेरिरहेका छौ भने मेरो अर्को चप्पल ल्याउने एउटा लाएर हिँडिरहेको छु यार म।
ए ल खत्तम खत्तम।
खत्तम लागौँ अब त हाम्रो उही सबभन्दा मेन।
एउटा अब के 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 व्यापारिक विश्राम। अब हाम्रो पालो भएको छ व्यापारिक विश्राम। भट्टा भट्टा।
के तपाईँ काम नपाएर बेरोजगार भएर बस्नु भएको छ?
हजुर, काम नपाएर के घरमा तपाईँ डुगु लन्ठ्याङ जसरी बसिरहनु भएको छ
के तपाईँलाई घरमा बस्दा काम र आम्दानी नभएर क्याङ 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 गर्छन्?
र यतिसम्म कि आफ्नै गर्लफ्रेन्डले पनि तपाईँलाई हरि लठक भन्छ।
यदि यस्तो समस्या हो भने चिन्ता नलिनुहोस्, आजै नै टिभी बन्द गरेर काम खोज्न जानुहोस्।
सही हो।
गुनासो मात्रै गरेर हुन्छ दाइ।
अनि काम खोज्नु परेन, यत्रो उमेर भइसक्यो, बाउआमाको पैसा खाएर बस्न लाज छैन, होइन?
त्यही त, यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई स्वागत छ।
स्वागत छ।
अब पालो भएको छ पाहुनातिर।
दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ, हामी हाम्रो कार्यक्रममा ठुला ठुला कलाकार, ठुला ठुला हस्तीहरू ल्याएर उहाँहरूसँग अन्तरङ्ग कुरा गर्छौँ।
गर्छौँ।
त्यसै सिलसिलामा आज हामीसँग ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँहरू यति ठुलो व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई नचिन्ने यो नेपालमै छैन होला। सो त्यही भएर आउनुहोस्, उहाँलाई स्वागत हेलो, हो कहाँ
छैन छैन।
ओए दिक्समको कस्तो राम्रो है, दिक्सम कस्तो राम्रो के, कस्तो राम्रो।
बसिरह्यो भने गेस्ट आउने बेला भइसक्यो।
हेलो हेलो भण्डारीजी, कता पत्रकारसँग बसिरहेको गेस्ट ल्याउनु न, गेस्ट खोइ।
ओ श्री गणेशाय नमः, गणेशाय नमः।
गेस्ट ल्याउनु खोइ।
ए
उहाँहरू गेस्ट हो?
यो त अफ the script गयो नि त।
त्यही त, यतै बस्दै भए हाम्रो जोक बिक्थ्यो होला।
उतै जाऊ, उड्न उतै जाऊ।
क्रिएटिभिटी भन्ने पनि चाहिन्छ क्या, इन्स्टेन्ट के गर्ने।
उहाँहरू नै गेस्ट हो,
उहाँलाई फुटेज कति चाहिन्छ भनेर देखिहाल्नु भयो नि।
देखिहाल्नु। अरू कुरा थाहा छैन, अरू कुरा थाहा छैन। उत्सवजीले विशाल दाईलाई फोन गरेर भन्नुहुन्छ, अरू चाहिँ छोडिदिनु तर म हिँडेको चाहिँ राख्नु भन्नुहुन्छ। ओके, भनेपछि उहाँहरू गेस्ट हो।
उहाँहरू गेस्ट हो भनेदेखि म झर्रा थापा हो।
दाइ दाइ कार्यक्रममा आइसकियो, प्रश्नोत्तर गरेर जाउँ।
सोध्ने र भने सोध्ने र
सोधौँ क्या दाइ, आइसक्नु हो।
ल ल ल ल तैँले भनेर मात्र।
ल सोध्नु, ल सोध्ने दाइ, सोध्नु।
अब जोरदार तालीले स्वागत गरौँ हामीलाई।
हामीलाई
उहाँहरूलाई त गाली खाने बानी छ।
दाइ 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 क्वेसन क्वेसन दाइ क्वेसन।
हजुर कोही सोध्नु। वर्षु
वर्षु
वर्षु आइन, सरी उसकै हात भन्न थाल्यो नि हुन्छ।
नटोक्नु नि दाइ।
वर्षु
वर्षु दाइ यता किन दिएको?
उता त मारिहाल्छ नि।
ए अँ दाइ क्वेसन क्वेसन क्वेसन।
वर्षु तपाईँलाई एउटा प्रश्न, तपाईँ यति सुन्दर हुनुको कारण के हो?
हजुर भन्नुहोस् न।
सरी कारण के हो?
दाइ गेस्टहरू हाम्रो, उहाँहरूलाई सम्मान गर्नुपर्छ। गेस्टहरू आउँदा कस्तो क्वेसन गर्ने म तपाईँलाई सिकाउँछु।
ल ल ल ल ल ल
ल ल ल।
वर्षु वर्षाजी, ओके म तपाईँलाई क्वेसन गर्छु।
हजुर हजुर।
काल कति प्रकारका हुन्छन्?
3।
3 प्रकारका। देख्नुभयो उहाँलाई व्याकरणको बारेमा कस्तो राम्रो थाहा छ।
तर ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ, क्वेसन चाहिँ अलि राम्रोसँग सोध्नु।
बिहा भने हो कि
गुडे नगाडे अन्नपूर्ण माता, गुडे नगाडे बेला न कुबेला सुटिङ हाली दुःख दिने तेरीमा विशाल भण्डारी।
वाह वाह वाह, अन्नपूर्ण अन्नपूर्ण,
अन्नपूर्ण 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 माता गुडे नगाडे
माता।
आहा
अन्नपूर्ण माता गुडे नगाडे दीपाश्रीलाई के रे दीपाश्रीलाई जजमा राखी भयो च्याम्पियनलाई साह्रै भारी भारी।
दिपाश्रीलाई, आहा अन्नपूर्ण अन्नपूर्ण।
अन्नपूर्ण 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 गुडे नगाडी। अहिले चाहिँ यो हार्मोनियम अलिकति भयो भारी मलाई। ए ओहो, आज त हाम्रो सेटमा महापुरुषहरू आउनुभएको छ। उहाँहरूको चरण स्पर्श नगरिकन त यो कार्यक्रम कसरी सुरु गर्न सक्छु म? दाइ दाइ दाइ, म तपाईँको मुजालाई भए पनि ढोक्छु दाइ, म तपाईँको मुजालाई भए पनि ढोक्छु दाइ। मलाई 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 दाइ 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 मुजा मुजा उहाँको मुजा पाएँ, यो मुजा लाएर म कहाँ कहाँ पुग्छु होला अब दाइ। है गिफ्ट है दाइ, एकछिनपछि दिनु दाइ है, प्रोग्राम सकेपछि दाइ मुजा।
प्रोग्राम सकेपछि जुत्ता पनि माग्ला फेरि।
ल मदन दाइ, तपाईँको त झन् मदन दाइ आशीर्वाद नलिकन म बस्नै सक्दिनँ।
नमस्ते।
मदन दाइ आशीर्वाद दिनु मदन दाइ, मदन दाइ।
आशीर्वाद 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 आशीर्वाद, धेरै धेरै आशीर्वाद।
ओ महानता हेर्नुहोस् त, महानता। उहाँहरूको ड्राइभरलाई पनि सँगै ल्याउनु भएको रहेछ।
ए सँगै दाइ कहाँ ड्राइभर भने डिरेक्टर हो नि।
डिरेक्टर हो?
हो त।
के गर्नुहुन्छ उहाँले?
फिल्म चलाउनुहुन्छ नि।
फिल्म चलाउनुहुन्छ?
फिल्म चलाउनुहुन्छ।
ए साइन ब्याग बेचिदिनु भयो? ठिक छ ठिक छ, ल ठिक छ, राम्रो छ राम्रो छ।
नमस्कार सबैजनालाई। अब मेरो बारे कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ सङ्गीतको उस्ताद सरस्वती। अब म सङ्गीतमा लागेको भन्नु पर्दाखेरि ठ्याक्कै 7 छोडेर 8 दिन भयो। त्योभन्दा पहिला त म बाबाको रोल गर्थेँ नि त। अब कलाकार भएपछि के के गर्नुपर्छ गर्नुपर्छ होइन त। फेरि हेर्नुहोस् है, सङ्गीतको बारे मलाई जतिको ज्ञान कसलाई पनि छैन, फेरि कसलाई नै छैन।
हो र?
ए टु जेड थाहा छ मलाई सङ्गीतको बारे। त्यो केटो कहाँ जान्छ, के गर्छ, कोसँग भेट्छ, कोसँग खान्छ, सबै थाहा छ मलाई। मेरो भतिजो नि त सङ्गीत। अब सङ्गीतको मात्र कुरा गरेर भयो, सङ्गीताको बारेमा पनि थाहा छ मलाई। कलेज जान्छु भनेर कोसँग डेटिङ जान्छु थाहा छैन मलाई, सबै थाहा छ मलाई। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब गीतको त कुरै नगरौँ विशालजी, गीतको त कुरै नगरौँ।
हजुर गरौँ गरौँ।
म यति खतरा गीत लेख्ने मान्छे, यति खतरा गीत लेख्ने मान्छे हो, म बस्दा बस्दा गीत लेखिदिन सक्छु।
लु लेखिदिनु न त एउटा।
एउटा गाएर सुनाउनु न,
अनि
लेखिदिइहाल्छु नि होइन? तर अलिक
अर्काले गाएको गीत लेख्ने हो त? अर्काले गाएको गीत लेख्ने हो त भने?
ए अर्का गाएको गीत लेख्नु नहुने अनि अर्काले बनाएको फिल्म चाहिँ बनाउनु हुने तपाईँले। वाह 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 वाह, गाह्रो छ। भन्दा भने जस्तो हुन्छ। मैले सिकाएका चेलाहरू अहिले देश विदेशमा छन्।
हो र भने?
हो त, के न के त गरेर खानु पऱ्यो नि त बिचरा। सङ्गीतले पेट भर्दैन रहेछ।
ए
तर ठुलो कुरा चाहिँ गरे होइन कि, मैले सिकाएको एउटा अस्ति नै एउटा विद्यार्थी थियो, नेपाल आइडलको टपमा पुग्यो।
टपमा
बत्तीको काम गर्दो रहेछ नि त, गाह्रो छ लाइटम्यान लाइटम्यान लाइटम्यान।
लाइटम्यानै बनाएछ भने।
तर होइन, नेपाल आइडल कुरा आइहाल्यो। नेपाल आइडलले मलाई खोज्या खोजै छ, ल कहाँ छौ कहाँ छौ भनेर फोन गरे गरेछ।
किन खोजिरहेछ त? त्यही त, किन खोजिरहेछ त?
अस्ति जाँदा हार्मोनियम उठाएर आएको थिएँ, अब त्यही खोजिरह होला नि। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ।
चोर पर्यो चोर।
सङ्गीत टिचर हुनलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। हेर्नुहोस्, सुरको त कुरै नगर्नुहोस्, सुर त मेरो रगत रगतमा छ, रगत रगतमा सुर छ मेरो। अस्ति एकचोटि एक्सिडेन्ट भएको, टाउको फुट्यो, टाउकोबाट त सारेगोमा बगेर हैरान। अहिले शरीरमा पदनिसा मात्र बाँकी छ।
खायो खायो खायो
कम्ता गाह्रो छ मलाई। मैले जिन्दगीमा यतिजनालाई सारेगमा सिकाएँ, यतिजनालाई सारेगमा सिकाएँ, कुरै छोडिदिनुहोस्।
अनि पदनिसा खोइ त?
त्यति बेलासम्म विद्यार्थी टिक्दै टिक्दैन।
गयो।
निसा चाहिँ टिका थियो, त्यो पनि मेरो बुढीले गरेर भागी। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अझ मेला महोत्सव लाग्दा त यति लाइन हुन्छ अर्गनाइजर मेरो घरमा, यति लाइन हो नि नम्बर माग्नलाई।
हो र? किन? कस्तो?
घरि रामकृष्णको नम्बर माग्छन्, घरि यम बरालको नम्बर माग्छन्।
ए
अस्ति एकजनाले त दुर्गेश थापाको नम्बर मागे, मैले नि अर्गनाइजर होला नि त भने दिइहालेँ। के को अर्गनाइजर हुनु, पुलिस पो रहेछ बिचरा। अब आज पनि मेरो अब यहाँ सिकाउने बेला भएको छ बाबु, आज नयाँ विद्यार्थी आउँदै हुनुहुन्छ, नयाँ विद्यार्थीलाई सिकाउने बेला भएको छ।
ए अँ अँ
कतिखेर चाहिँ आउने होला मेरो विद्यार्थी? ए मेरो विद्यार्थी
नमस्कार, नमस्कार आदरणीय दर्शक, नमस्कार, नमस्कार आदरणीय दर्शक, नमस्कार, नमस्कार आदरणीय दर्शक, नमस्कार, नमस्कार फेरि नमस्कार, नमस्कार, नमस्कार,
नमस्कार हजुर, नमस्कार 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 सर, नमस्कार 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 हजुर, नमस्कार हजुर, नमस्कार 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 है
नमस्कार नमस्कार।
नमस्कार, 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 नमस्कार।
नमस्कार, सबैलाई होलसेलमा नमस्कार।
आउनु न त, बस।
ए धेरै भएको थियो नि आएको,
आया आया ए हो नि। Hello everyone,
hello.
सबैजना आराम हुनुहुन्छ? स्वागत छ तपाईँलाई हामी राधेश्यामको तर्फबाट यो कार्यक्रममा। म राधे, बोलो हरि हरि।
म श्याम, बोलो हरि हरि।
दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ हाम्रो कार्यक्रम भनेको नेपालकै नम्बर 1 चौचौ खाएर हेर्ने कार्यक्रम हो। के हो लामखुट्टे आयो क्या हो?
लामखुट्टे।
ए यो पो रुँदो रहेछ, के भयो?
दाइ मैले हार खाएँ।
हार खायो रे, मुख धोएर खाइस् कि नधोइ खाइस्?
दाइ मैले हरेस खाएँ भनेको क्या।
हेर हेर हेर, दाइलाई नदिकन एक्लै एक्लै खान्छ जे पनि। दाइलाई त दिनु पर्दैन, दाइको याद आउँदैन।
हेर त्यसो होइन कुरा, जति मिहिनेत गरे पनि हाम्रो यो सो एक नम्बरमा आएन हेर्नु होइन।
के हो त नि?
म अब बाहिर जान्छु।
बाहिर जान्छु रे? कुन देश जान्छस्?
के का देश जाने, यहाँ चाहिँ बाहिर जान्छु भनेको। अब
ए बाहिर जान्छु रे, बाहिर गएर चाहिँ के गर्छस् त नि?
म चलचित्रमा काम गर्छु अब।
उस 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 सिप छ?
छ नि, मेरो त प्रोड्युसरसँग रिलेसनसिप छ।
के सिप छ?
आयो आयो।
रिलेसनसिप भएपछि चलचित्रमा खेल्न पाउँछ?
पाइयो नि, त्यति हो चाहिने नै।
ए यस्तो कुरा अहिले भन्यो त मलाई पनि मन पर्दैन त।
ए भयो, कार्यक्रममा आइसक्यो, सकेर जाउँ, सकेर जाउँ, सकेर जाउँ।
मैले सकेर जाने।
यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्दा खबर बताउने कार्यक्रम हो।
ल ल,
यसमा म अन्ध खबर बताउँछु।
म धुन्दा खबर बताउँछु। दर्शकबिनहरू, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, गरौँ अलिकति व्यक्तिगत कुरा। भर्खर दसैँ पनि सकेको छ। यसपालिको दसैँ साह्रै रमाइलो भयो हामीलाई। मलाई रमा भयो,
आहा, मलाई इलो हो। यो दसैँको माहौलमा हामीले माछा मासु नखाएर शाकाहारी हुने, मिठाई खाने, मिठा मिठा कुराहरू खाएका छौँ। मैले मिठा कुरा,
मैले मिठा कुरा। दर्शकबिनहरू, यसपालि हामीले खायौँ, के खायौँ? हामीले खायौँ जेरी स्वारी। मैले जेरी खाएँ,
मैले स्वारी खाएँ। त्यस्तै हामीले यो पटक दुध मलाई पनि खायौँ। मैले दुध खाएँ।
मैले मलाई खाएँ। त्यतिले मात्र नपुगिकन दर्शकबिनहरू, हामीले यसपालि रसगुल्ला पनि खायौँ। मैले रस खाएँ।
म चाहिँ अघिको जेरी स्वारीले अगाइसकेको थिएँ।
बवाल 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 बवाल।
अब लागौँ राष्ट्रिय खबरतर्फ।
लागौँ लागौँ, अब लागौँ यो हाम्रो आन्तरिक कुरा पछि अब लाग्यो हामी राष्ट्रिय खबरतर्फ। दर्शकबिनहरू, राष्ट्रिय खबरमा के छ भनेदेखि डेङ्गु फैलिरहेको छ। मलाई पनि लाग्यो दुई हप्ता अगाडि यो डेङ्गु किन फैलिरहेको छ भनेर हामीले सोध्नको लागि राष्ट्रिय लामखुट्टे सङ्घमा गएर रिपोर्टिङ गरेका थियौँ। यसै सन्दर्भमा हामीले लामखुट्टेलाई सोधेका थियौँ डेङ्गु किन फैलिरहेको छ। यसको जवाबमा लामखुट्टेले भन्नुभयो, हो ठिक हो, यो कुरा बिल्कुल ठिक हो, तर मलाई अर्को एउटा कुरा चित्त नबुझेको चाहिँ के हो भनेदेखि यत्रो डेङ्गु लागेपछि त नेपालको अर्थतन्त्र त हल्लियो, यसमा तपाईँहरूको भनाइ के छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो गुड, ठिक ठिक ठिक। अझ अरू के भनेको थियो कि लास्टमा जाँदा जाँदै मैले सोधेँ यो डेङ्गुको अन्त्य कहिले हुन्छ? उहाँले यस जवाफमा भावुक हुँदै भन्नुभयो
हट
अब लागौँ अर्को अन्तर्राष्ट्रिय होइन, अर्को राष्ट्रिय खबरतर्फ।
राष्ट्रिय खबर।
हट,
डाक्टर गोविन्द केसी अनसनमा बस्नु भएको छ र गोप्य स्रोतको आधारमा थाहा पाएका छौँ हामीले, उहाँले केही खानु हुँदो रहेछ।
ए हो र, म त भोक अनसन होइन र, अनि खानु हुँदो रहेछ?
हो, खानु हुँदो रहेछ।
के खानु हुँदो रहेछ?
अनसन तोड्दिन भनेर कसम खानु हुँदो रहेछ।
सही हो,
अब लागौँ अन्तर्राष्ट्रिय खबरतर्फ। हाम्रो पशुपति शर्माजीको गीत अहिले लास्टै भाइरल छ।
पशुपतिजीको गीत हिट भएको छ। यसमा अन्तर्राष्ट्रिय के छ?
ल अन्तर्राष्ट्रिय छैन त, उहाँले गीतै गाउनु भएको छ त, मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई कोरिया पनि, तिन चारवटा देश यहीँ मिसाइदिनु भयो अनि अन्तर्राष्ट्रिय भयो नि त यो।
ए त्यही त है।
अनि
अब लागौँ अर्को अन्तर्राष्ट्रिय खबरतर्फ।
ल
दसैँ मनाउनलाई अमेरिकाबाट आएको मेरो साथी फेरि अमेरिका गएको छ।
अनि यसमा अन्तर्राष्ट्रिय के छ त?
अन्तर्राष्ट्रिय विमानस्थल भयो नि त।
अब के छ र हाम्रो खबर?
अब चलचित्र।
चलचित्र। हो, हिजो राति छोरा पढेन भनेर बाउले कुट्दाखेरि छोरा बेहोस भएका छन्।
अनि यसमा चलचित्र कहाँ छ?
फिल्म हेर्दो रहेछ नि त केटो।
ए त्यो हेर नि होला। अब लागौँ खेलकुद समाचारतर्फ। दसैँ तिहारको माहौलमा गल्ली गल्लीमा अलि तास खेल्न थालेका छन्। यदि हामी दुईजनासँग कोही खेल्न चाहनुहुन्छ भने हामी दुईजना रेडी छौँ
हामी त तास खेल्न मान्छे पुगेन कि
खेल्ने। मान्छे नपुगेर हतारमा छौँ,
कोही, हामी मान्छे पुगेन, कोही छ भने प्लिज हाम्रो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छौँ।
आइदिनु होला।
अब अर्को के मौसम? ओहो मौसम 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 त कसरी छुट्याउने?
मौसम मौसम त्यही त।
भर्खरै दसैँ सकिएको छ। दसैँ सकिने बित्तिकै तिहारको मौसम छ।
आहा,
तिहारको मौसम आएसँगै भारतबाट नेपालमा पटकाहरू भित्रिने क्रम जारी छ। भारतबाट नेपालमा पटकाहरू आउन थालेपछि भुवन केसी साह्रै खुसी, के न के त पड्काउनु पाउनु भयो भनेर।
किन के भयो?
ए के मैले के भन्नु, तिमीले कुरै बुझेन।
के भयो?
प्रड्युसरको तालु पड्काउनु भन्दा त पटका पड्काउनु राम्रो भन्नु
त्यो चाहिँ ठिक होला।
कुरै गलत बुझ्छ।
ओके, समाचारहरू सकिएको छ। अब हामी पाहुनातर्फ लाग्छौँ।
ए ओके।
दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ हामी हाम्रो स्टुडियोमा लोकप्रिय कलाकारहरू ल्याउने गर्छौँ। आज पनि हाम्रो स्टुडियोमा लोकप्रिय कलाकारहरू हुनुहुन्छ। म लोक, उहाँहरू चाहिँ कलाकारहरू।
म प्रिय,
आज हामीसँग तिनजना धुरन्धर।
हामीसँग मजाका लोक गायक हुनुहुन्छ।
हजुर, म गायक।
म लोक। लागौँ प्रश्नतर्फ। दाजु प्रश्न प्रश्न।
पशुपति सरलाई म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ एउटा राम्रो गायक नभइकन एउटा राम्रो व्यापारी पनि हुनुहुँदो रहेछ नि उहाँ।
व्यापारी कसरी?
उहाँको माछा पसल रहेछ नि, माछा पसल।
ल कसरी?
ल सुन सुन तैँले पशुपतिको जात्रा सिद्राको व्यापार
के चाहिँ? ए हो र।
उहाँको त नि।
पशुपति दाई, तपाईँलाई एउटा प्रश्न, तपाईँ पनि स्याङ्जाको, म पनि स्याङ्जाको।
बल्ल मिल्यो कुरो।
तपाईँले काठमाडौँमा आएर गीत गाएर स्याङ्जामा गएर घर बनाउनु भयो, एम I right?
एकदम।
होइन? अरूले काठमाडौँ आएर काठमाडौँमा कमाएर काठमाडौँमा घर बनाउँछन्, तपाईँले स्याङ्जामा बनाउनु भयो। अब छातीमा हात राखेर नढाँटी भनिदिनुहोस् कि साँच्चै गाउँको माया हो कि यतापट्टि किन्न पैसा पुगेको थिएन?
साँच्चै गाउँको माया हो।
गाउँको माया है?
एकदम।
तर पशुपति दाईसँग मेरो अलिक गुनासो पनि छ है।
के दाइ?
गुनासो?
दाइले गरेर मेरो भाइ बिचरा जेल पऱ्यो नि त।
कसरी?
अब दाइले एउटा गीत गाउनु भएको थियो नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेर मेरो केटोले इगोमा लिँदैछ, गएर लुटेर आएछ। ए मलाई त पशुपति दाइले लुट भनेको छ, लुटेर आएछ, बिचरा 16 दिन जेलमा पऱ्यो यार।
पऱ्यो नि।
के गरेर बाबु जेलमा भन् त?
उनीहरूले पनि ठोक्न सके ठोक भन्दै ठोकिहाल्यो नि मलाई। प्रश्न। अब रमेश दाईलाई प्रश्न। रमेश दाजी।
हजुर।
एउटा प्रश्न, प्रश्नभन्दा पनि गुनासो भनौँ। तपाईँले स्टेज पर्फर्म गरिसकेपछि र हामीले यहाँ प्रस्तुति दिइसकेपछि एउटै सेम कुरा हुन्छ नि।
हजुर।
के?
के कुरा?
आयोजकको फोन बन्द लाउनु भनिदिनु पर्यो, पैसा नदिएको कति भयो कति भयो कति भयो।
अब निशाजी, तपाईँलाई प्रश्न सोध्न मन त थियो, तर आज भर्खर चिने, अब अर्को पालि आएर सोध्छु म।